शमूएलको पहिलो पुस्तक अध्याय 21। दाऊद नोबमा भागेर गएका। दाऊद नोबमा अहिमेलेक पुजारी कहाँ गए। तिनलाई भेट्दा अहिमेलेक कामे र भने, तपाई किन एक्लै आउनुभयो? किन तपाईसँग कोही छैन? दाऊदले अहिमेलेकलाई भने, म राजाको हुकुम लिएर आएको छु। उहाँले खटाउनु भएको कामको बारेमा अथवा यी हुकुम के हुन् भनी मैले कसैलाई थाहा दिनु हुँदैन। जब म मेरा मानिसहरूबाट बिदा भए तब मैले तिनीहरूलाई अमुक ठाउँमा भेट्नु भनी भने। अब तपाईसित के छ? मलाई 5वटा रोटी अथवा जति पाउन सक्नुहुन्छ दिनुहोस्। तर पुजाहारीले दाऊदलाई भने, मसित साधारण रोटी त छैन, चढाइएको पवित्र रोटी मात्र छ। तर के ती जवानहरू स्त्रीबाट अलग बसेका छन्? दाऊदले पुजाहारीलाई जवाफ दिए, अहिलेसम्म धावामा जाँदा हामीहरू स्त्रीहरूबाट अलग बसेका छौँ। अशुद्ध काम गर्न गएका भए तापनि यी जवान मानिसहरूका वस्तुहरू चोखा छन्। आजको दिन तिनीहरूका वस्तुहरू झन कति बढी चोखा छन्। त्यहाँ अरू कुनै रोटी नभएको हुनाले ती पुजारीले तिनलाई त्यो चढाएको रोटी दिइहाले, जुन रोटी परमप्रभुको सामुबाट निकालिएर उही दिनमा तातो रोटीले साटिएको थियो। साउलका सेवकहरूमध्ये एकजना पनि त्यस दिन त्यही परमप्रभुको सामु रोकिएर बसेको थियो। त्यसको नाउँ एदोमी दोएग थियो र त्यो साउलका गोठालाहरूका सबैभन्दा मुख्य थियो। दाऊदले अहिमेलेकलाई भने, के तपाईसँग कुनै भाला वा तरवार छ? किनभने राजाको काम साह्रै जरुरी भएको हुनाले मैले तरवार वा अरू हतियार ल्याउन पाइन। पुजाहारीले जवाफ दिए, एलाहको बेसीमा तपाईले मार्नु भएको पलिस्ती गोलियतको तरवार यहाँ छ। त्यो एपोदको पछाडि लुगामा भेरेर राखिएको छ। त्यो लैजाने इच्छा भए लैजानुहोस्, यहाँ अरू कुनै हतियार छैन। दाऊदले भने, त्यो जस्तो अरू तरवारै छैन, मलाई त्यही दिनुहोस्। दाऊद गाथमा। त्यस दिन साउलबाट भागेर दाऊद आफ्नो बाटो लागे र गातका राजा आकिश कहाँ गए। तर आकिशका सेवकहरूले उनलाई भने, देशका राजा दाऊद यिनी नै हुन्, जसको विषयमा नाच्दै तिनीहरूले यसो भनेर गाएका छन्, शाउलले हजारौं हजारलाई ध्वंस गरे र दाऊदले त लाखौं लाखलाई ध्वंस गरे। यी कुरा दाऊदले मनमा राखी छोडे र तिनी गातका राजा आकिशसित साह्रै डराए। त्यसै कारण तिनले उनीहरूका सामुन्ने पागलपनको अभिनय गरे। उनीहरू सबैका सामु मूल ढोकाका दुवै पाटामा कुर्दै र दारीमा राल चुहाउँदै तिनी बौला जस्तो भए। आकिशले आफ्ना सेवकहरूलाई भने, यो मानिस त बौलाहा पो रहेछ, त्यसलाई किन म कहाँ ल्याउँदछौ? के म कहाँ बौलाहाहरूको अभाव छ र तिमीहरू यसलाई मलाई सताउन ल्याउँदछौ? के यस्तालाई मैले मेरो घरमा राख्नु?